फाइनली हामी पार्किङमा आइसकेको छौँ र गाडी हाम्रो यता ल्यान्ड गरिसकेको छ गोकर्णको। खतरा छ रिसोर्ट। गोकर्णको रिसोर्टको तपाईँहरूलाई हल्का भिजिटहरू तपाईँलाई देखाउनेछौँ, यहाँको क्रियाकलापहरू हेर्दै गर्नुहोस् होला। So Indian ambassador invitational tournament भइरहेको छ, वर्षमा हुन्छ एकचोटि। सो यो यसको लागि आएको ल हेर्नुभयो। अब यहाँबाट हामी तल जान्छौँ सिधै। सो एकदम दामी छ तल एरियाहरू पुरा गल्फ हुन्छ, वर्ष वर्षमा चाहिँ गल्फ टुर्नामेन्टहरू भइरहन्छ। त्यो गल्फ टुर्नामेन्टको लागि चाहिँ यहाँ ठुल्ठुला मान्छेहरू, बिजनेसम्यान, सिइओ, फाइनेन्स, कोही पोलिटिकल पार्टीबाट लगभग यहाँ चाहिँ 470को एरिया जमिन कभर गरेको छ यो गोकर्ण रिसोर्टले चाहिँ। एउटा यो 5 स्टार होटल पनि हो। सो एकदम दामी छ एरिया, तपाईँहरू देखाउन चाहनुहुन्छ हेर्दै गर्नु होला। एरिया त्यही हो, बबाल छ। ल जङ्गल कस्तो दामी गाइस। भर्खर देख्नु होला तपाईँले गोकर्णको रिसोर्टहरूको एरियाहरू। पहिला चाहिँ के थियो भन्दाखेरि गोकर्ण रिसोर्टको पालोमा चाहिँ तपाईँको चाहिँ हिरणहरू मार्नको लागि चाहिँ यहाँ पहिला जङ्गबहादुर राणा महाराजाको पाला रोयल फ्यामिलीहरू यहाँ आउनुहुन्थ्यो अरे कि, अनि मृग मारेर जानुहुन्थ्यो अरे यताउता भन्ने पहिला सुन्नुभयो होला नि तपाईँले, हिस्ट्री पढ्नुभयो होला गोकर्ण रिसोर्टको। अनि यहाँ चाहिँ पहिला मारेर जानुहुन्थ्यो अरे। वर्षमा चाहिँ म चाहिँ यहाँ आइरहन्छु। सो अहिले नै आज तपाईँहरूलाई हल्का आज इन्डियन एम्बेसडरको एउटा इन्भिटेसनलले गोल्फ टुर्नामेन्टले जुन हाम्रो इन्डियन एम्बेसडर छ उहाँले चाहिँ यो एउटा निमन्त्रण दिया हो गोल्फ टुर्नामेन्टमा चाहिँ। सो यहाँ वर्षमा भइरहन्छ। सो एकदम छ, 5 स्टार होटल हो। सो अहिले चाहिँ म यतातिर आएर बोलिरहेको छु। सो भित्र भ्लग बनाउने कुरा नि भएन। सो अरू ठुल्ठुलो अफसरहरू मान्छेहरू हुनुहुन्छ। सो म चाहिँ एज अ हेल्पर वेमा म आएको छु आज होइन। सो एकदम 5 स्टार होटल हो यो चाहिँ, एकदम एरिया धेरै ठुलो छ। सो मृगहरू तपाईँले यो ठाउँमा आएपछि चाहिँ मृगहरू, बाँदर, पशु पक्षी होइन हरू देख्न सक्नुहुन्छ। सो पहिला चाहिँ यहाँ के थियो भन्दाखेरि पहिला पहिला राजाहरूको पालामा चाहिँ यहाँको जो गोल्फ टुर्नामेन्टको ऊ हुनुहुन्छ सिओ दीपक आचार्यजी हुनुहुन्छ, उहाँको मुखबाट चाहिँ हामीले के सुनेको थियो भन्दाखेरि उहाँले चाहिँ एकचोटि भन्नुभएको थियो। सो यहाँ पहिला पहिला चाहिँ घोडाहरू चराउन आउने, एलिफेन्टहरू, हात्तीहरू गराउने भन्ने कुरो चाहिँ छ अरे कि। ल गाइस, फाइनली हामी अहिले गोकर्णको आज के कस्तो भयो रिसोर्टहरू, भ्लगहरू तपाईँले देख्नुभयो होला। सो अहिले चाहिँ म निस्किन लाग्यो। सो पार्किङमा छु अहिले, देख्न सक्नुहुन्छ यता पुरा कार पार्किङहरू भइरहेछ। अनि अब म जान लाग्यो। सो भ्लग मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्नु। आज धेरै राम्रोसँग कन्टेन्टहरू देखाउन पाएन तपाईँहरूलाई चाहिँ, अर्कोचोटि चाहिँ एकदम राम्रो कन्टेन्ट ल्याउने छु तपाईँहरूलाई। यो चाहिँ यतिकै ऱ्यान्डम टाइपको भयो। सो भ्लग गराउने भनेको सो काम पनि ड्युटी पनि त्यस्तै भयो, खासै भ्लग गराउनु पनि पाएन, खासै सुविधा नि पाइनँ मैले। अनि त्यही भएर चाहिँ खासै टाइम मिल्न पनि सकेन भनौँ न, त्यही भएर मैले भ्लग बनाइनँ। ल है त गाइस, ल अर्कोचोटि नेक्स्ट भ्लगमा छिटै भेटौँ ल। त्यही हो है त, के कस्तो लाग्छ प्लिज लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सनु ल है त गाइस। Bye bye.